सबैलाई एउटा फ्रिडम अफ स्पिच, सबले बोल्नु पाइरहेको छ आज पहाडमा। हिजोको दिनमा बोल्नु पाउँदैन थियो, हेर्नुहोस्। आजको दिनमा एउटा बोल्ने फ्रिडम दिएको छ अनि बोल्ने फ्रिडम दिँदा तपाईँहरूले देख्नु भएको छ, सबैले आफ्नो सोच आफ्नो विचार पोख्नु पाइरहेको छ। अनि मैले सुन्नु परिरहेको छ, म सुन्ने जग्गामा छु, गाली खाने पनि खाइरहेको छु, उहाँहरूले भन्ने पनि भनिरहेको छ। अनि उहाँलाई भन्ने एउटा परिवेश पनि मैले बनाइदिएको छु। हेर्नुहोस्, भन्नु पाउँछ, बोल्नु पाउँछ। हिजोको दिनमा अब बोल्दाखेरि ज्यान जाने अवस्था थियो भनेपछि आज मजाले बोल्नु पाउने अवस्था हामीले बनाइदिएको छौँ। अनि त्यो अवस्था रहनुपर्छ सधैँभरि। मेरो सुन्ने क्षमता पनि छ। त्यस्तै अब इलेक्सन्सको प्रक्रिया जुन हामीले एउटा व्यवस्था बनायौँ, जिटिए आयो, त्यसबाट पञ्चायत व्यवस्था फर्काएर ल्यायौँ। त्यति बेला अब धेरै कुराहरू हाम्रोबाट पनि गल्ती हुन्छ, पार्टीबाट पनि, अनि पार्टीको कार्यकर्ताबाट पनि गल्ती हुन्छ। हेर्नुहोस्, हामीले सायद 2007देखि हामीले राजनीतिक क्षेत्रमा पाइला टेकेको। अनि मसँग पाइला टेक्दाखेरि मैले चिन्ने हाम्रो म्याडम अहिले पञ्चायत समितिको मेम्बर हुनुभएछ, मैले देख्दा मलाई थाहा पनि थिएन उहाँ इन्डिपेन्डेन्ट थियो भने। हिजो अस्ति छक्कै परेँ म। हेर्नुहोस्, पञ्चायत समिति मेम्बर उठेको पनि थाहा थिएन, उहाँ इन्डिपेन्डेन्ट उठ्यो भनेर पनि थाहा थिएन मलाई। तर यही हो पोलिटिक्स। उहाँहरूले धेरै वर्षको एक्सपिरियन्स थियो, सायद टिकट बाँड्नुमा काहीँ अनदेखा भयो होला, उहाँ उठ्नुभयो अनि धेरै वर्षको अन्तरालमा उहाँले राजनीतिक क्षेत्रमा उहाँ जित्नु पनि भयो। अनि जित्नु धेरै सजिलो पनि छैन फेरि, मतलब एउटा रुलिङ पार्टीलाई इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर जित्नु गाह्रै छ। हेर्नुहोस्, उहाँको जित हासिल गरेको मतलब भनेपछि उहाँले यत्रो वर्षको अन्तरालमा केही न केही आफ्नो काम आफ्नो दक्षता गरेर नै उहाँले पब्लिककोमा जित्नु भएको थियो। करुणा बहिनीलाई पार्टीको टिकटबाट जितेको, हेर्नुहोस्, बीजेपी पार्टीबाट जितेको। तर अब जितिसकेपछि गोरुबथानको परिवेशले गर्दाखेरि उहाँले फेरि हाम्रो बीजेपी पार्टीबाट अलग हुनुभयो। The lesson to be learn भन्छ नि, उहाँले पनि शिक्षा पायो। अब यहाँबाट पनि यो हामीसँग डिपार्ट भएर पनि उहाँले धेरै कुरा सिक्यो नि त, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, इम्याच्योर हुन्छ नि, अब त्यो हुन्छ नि इम्याच्योरिटी। म पनि 2007देखि कहाँ म्याच्योरिटी थियो त, जेल गएँ, सबै कुरो सिक्दै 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 आएँ। मैले उसलाई धेरैपल्ट म भेट भयो उसको, मैले उसलाई भने पनि तिमी कहाँबाट करेक्ट गर्नुपर्छ, उसकोमा लिडर हुने दक्षता छ, लिडर हुने दक्षता छैन, लिडर हुने दक्षता छ। हामीले मलाई लिडरसिपलाई प्रोजेक्ट गरेको। समय काल सबै कुरो हेरेर चल्नुपर्छ पोलिटिक्समा। हेर्नुहोस्, पोलिटिक्समा सबभन्दा ठुलो कुरो पेसेन्स हो। तपाईँहरूले हेर्नुहोस् न त, सायद उठेकोदेखि सुतेकोसम्म गाली खाने नेता अनित थापा हो। अनित थापाले गालीको रियाक्ट कहिले पनि गर्दैन अनि गर्नु पनि हुँदैन, किन पब्लिकले जुन ठाउँमा मलाई पठाएको छ उनीहरूले सब अधिकार छ म माथि पोख्ने। पानी पर्दा अनित थापाले पऱ्यो भन्छ, घाम लाग्दैन अनित थापाले घाम लाग्यो भन्छ, अनि अनित थापा त हो भयो नि त पहाडको, कहीँ घाम लाग्दा शीतल ल्याइदिन्छ अनित थापाले भनेर उहाँहरूले सोध्छ, पानी पर्दा अनित थापाले रोकिदिन्छ कि भनेर उहाँहरूको सोध्छ। म त होप भइसकेँ पहाडको, विश्वास भइसकेँ मान्छेहरूको। त्यही कारण बस त्यो ठाउँमा पुगिसकेपछि हामीले सहनशीलता पनि डेभलप गर्नुपर्छ, सुन्नु पनि सक्नुपर्छ, पेसेन्स पनि राख्नुपर्छ, धैर्य पनि राख्नुपर्छ, सबै कुरो राख्नुपर्छ। सजिलो छैन मेरो ठाउँमा बसेर काम गर्नु, हेर्नुहोस्। त्यही कारण राजनीतिमा उत्रिसकेपछि समय परिस्थिति सबै कुरोलाई पर्खिनुपर्छ अनि काम गर्नुपर्छ। अनि कामले समयलाई फेरि जग्गामा पुऱ्याउँछ।